अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा रहेको 11 केभी डेडिकेटेड विद्युत लाइनका पोल नहट्दा पोखरा मुगलिन सडक आयोजना अन्तर्गत पोखरा खण्डको निर्माण कार्य प्रभावित भएको छ। कुडहर स्थित विद्युत सब स्टेशनदेखि विमानस्थल प्रवेश मार्गसम्म रहेका 29वटा पोलका कारण सर्भिस लेन र फुटपाथ निर्माण अघि बढ्न नसकेको सडक आयोजनाले जनाएको छ। सडक आयोजनाका प्रमुख इन्जिनियर कृष्णबहादुर कुँवरका अनुसार पोल हटाउन विमानस्थल कार्यालय र नेपाल विद्युत प्राधिकरणलाई पटक पटक पत्राचार गरिए पनि समस्या समाधान हुन सकेको छैन। विमानस्थलले कुडहर चोकबाट आफ्नै संरचना निर्माण गरी डेडिकेटेड लाइन मार्फत विद्युत उपयोग गर्दै आएको छ। यता नेपाल विद्युत प्राधिकरणले विमानस्थल क्षेत्रमा तार भूमिगत गर्न संरचना तयार भए पनि करिब रु 1 करोड 63 लाख भुक्तानी नभएसम्म सेवा सञ्चालन गर्न नसकिने अडान लिएको छ। प्राधिकरणका अनुसार भुक्तानी नहुँदासम्म भूमिगत प्रणाली सञ्चालनमा ल्याउँदा कानुनी समस्या आउन सक्ने भएकाले पुरानै संरचनाबाट विद्युत सेवा सञ्चालन भइरहेको छ। सडक आयोजनाले भने मापदण्ड विपरीतका संरचना हटाउन, खानेपानी पाइप सार्न तथा अन्य अवरोध हटाउन सम्बन्धित निकायलाई निरन्तर ताकेता गर्दै आएको छ। पोखरा जामुने खण्डको ठेक्का अवधि तेस्रो पटक थप भई आगामी असार 15 सम्म कायम छ भने हालसम्म यस खण्डको भौतिक प्रगति 77.47% र वित्तीय प्रगति 62.20% पुगेको छ। यसैबीच पोखरा सहरका मुख्य क्षेत्रमा विद्युत तार भूमिगत गर्ने काम पनि जारी रहेको छ। विमानस्थलदेखि पृथ्वी चोकसम्म भूमिगत लाइन बिछ्याएर विद्युत वितरण सुरु भइसकेको छ भने सिर्जना चोक, सभागृह, 0 किलोमिटर र लेकसाइड क्षेत्रमा काम अघि बढिरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।